आज हामीले चिनेको नेपाल एउटा मानिसको साहस र दूरदर्शिताको प्रतीक हो। पृथ्वीनारायण शाह उनी पहाडमा अवस्थित सानो गोर्खा राज्यका राजा थिए। उनले एउटा एकीकृत नेपालको सपना देखे। यो त्यो समय थियो जब यो भूमि ससाना राज्यहरूमा विभाजित थियो, जुन प्राय एक अर्कासँग लडिरहन्थे। पृथ्वीनारायण शाहले इतिहासको दिशा बदलिदिए। उनले यी छरिएका राज्यहरूलाई एकीकृत गरे। उनले बल र साझा पहिचानले एकताबद्ध राष्ट्र सिर्जना गरे। यो निबन्ध यस महान राजाको जीवन र उपलब्धिहरूको बारेमा हो। हामी उनको प्रारम्भिक जीवनको अन्वेषण गर्छौं। हामी उनको सैन्य प्रतिभा देख्छौं। हामी उनको विजयलाई सुदृढ पार्ने प्रशासनिक सुधारहरूको बारेमा सिक्छौं। अन्ततः हामी बुझ्छौं कि कसरी उनको विरासतले आज नेपाललाई आकार दिइरहेको छ। पृथ्वीनारायण शाहको कथा एउटा प्रेरणा हो। यसले हामीलाई सम्झाउँछ कि सानो सुरुवातले पनि ठान उपलब्धिहरू हासिल गर्न सक्छ। उनको जीवन एउटा ज्योति हो। यसले हामीलाई एकता, दृढ संकल्प र साझा लक्ष्यको खोजीतर्फ डोट्याउँछ। पृथ्वीनारायण शाहको जन्म गोर्खाको शाही परिवारमा भएको थियो। उनको जन्म 1723 मा भएको थियो। सानै उमेरदेखि नै उनले सैन्य रणनीति र शासनमा गहिरो रुचि देखाए। उनले बहादुरीका कथाहरू ध्यान दिएर सुने। उनले प्राचीन ग्रन्थहरूको ज्ञान आत्मसात गरे। उनको शिक्षा किताब र धर्म ग्रन्थहरू मात्र सीमित थिएन। उनले जनता र भूमिबाट सिके। उनले आफ्नो राज्यको उबडखाबड भूभागको अन्वेषण गरे। उनले आफ्नो जनताको आकांक्षा बुझे। उनले उनीहरूको बल र सङ्घर्ष सिके। यो प्रारम्भिक अनुभवले उनको चरित्रलाई आकार दियो। यसले उनको मनमा आफ्नो भूमिप्रतिको गहिरो प्रेम र यसलाई एकताबद्ध र समृद्ध देख्ने चाहना जगायो। युवा पृथ्वीले नेपालको जटिल राजनीतिक परिदृश्यको बारेमा सिके। उनले भूमिलाई ग्रस्त पार्ने विभाजन र वैमनस्यता देखे। उनले बलियो नेताको आवश्यकता बुझे। उनलाई थाहा थियो परिवर्तनको समय आएको छ। उनी त्यो नेता बन्ने छन्। उनी खण्डित राज्यमा एकता ल्याउने छन्। पृथ्वीनारायण शाह 20 वर्षको उमेरमा गोर्खाको सिंहासनमा बसे। उनले सीमित स्रोत भएको राज्य विरासतमा पाए। यद्यपि उनले साहस र महत्वाकांक्षाको विरासत पनि पाए। उनले आफ्नो सानो राज्यको सीमाभन्दा बाहिर हेरे। उनले विभाजित भूमि देखे। त्यो युगको नेपाल ससाना राज्यहरूको समूह थियो। तिनीहरू निरन्तर नियन्त्रण र स्रोतहरूको लागि लडिरहेका थिए। हिमालयको फेदीमा अवस्थित काठमाडौँ उपत्यका धेरैले लोभ गर्ने ठाउँ थियो। यो अत्यन्त रणनीतिक र आर्थिक महत्वको क्षेत्र थियो। उपत्यकामा तीन मल्ल राजाहरू काठमाडौँ, पाटन र भक्तपुरले शासन गर्थे। तिनीहरू प्राय आन्तरिक द्वन्द्वमा संलग्न थिए, जसले गर्दा उनीहरूको सामूहिक शक्ति कमजोर भएको थियो। यो विखण्डनले युवा राजालाई दुख्यो। उनले एकताबद्ध, बलियो र समृद्ध नेपालको कल्पना गरे। उनको विश्वास थियो कि एकीकृत राष्ट्रले शान्ति र स्थिरता मात्र ल्याउने छैन, तर यसका जनताको वास्तविक क्षमतालाई पनि उजागर गर्नेछ। उनले आफ्नो जीवन यो उदात्त लक्ष्य हासिल गर्न समर्पित गर्ने संकल्प गरे। उनको शासनकाल यस महान लक्ष्यको निरन्तर प्रयासले चिन्हित हुनेछ।